पराजुली अचम्म रहेछ त।
हजुर। प्यारालाइसिस भयो।
प्यारालाइस भएर बिमारी हुनुभएको अनि निको भयो।
हिँड्दा मुटु हल्लिन्थ्यो अनि एउटा यो देब्रे आँखा देख्दैन थिएँ अनि प्यारालाइस पुरै अपाङ्ग भएको थियो, हात खुट्टा फर्किएको
हिँड्दा मुटु अपुई हेर्नुहोस् त, पुरै यस्तो मान्छेलाई विश्वासी। हाम्रो लाउरे भाइले उताबाट सुनिराख्नु। अनि मुटु हल्लिन्थ्यो, प्यारालाइस भएर पुरै आँखा पनि देख्नु, अहिले देख्नुहुन्छ।
थियो, आँखा देख्दैन थियो।
हलेलुया, यीशु हाम्रो जिउँदो हुनुहुन्छ। आमेन। अब अघि उसको गवाईमा प्रभुले ठुलो अगमवक्ता बनाउने हो। अब उसले कहाँसम्म पायो बाइबल क्लास हामीलाई थाहा भएन। त्यही भएर शैतानले अघि हानेको यसो हल्ला गरेको हो नि, अपरेसन गर्नु पर्दैन, त्यो नसाले त अपरेसन भनेछ नि होइन। अब आज फर्स्टचोटि नै हो नि हाम्रो भेट है। अनि उता त इलाममा भेटेको थिएन, राम्रो कुरो। इलाममा अब हाम्रो गाउँतिर भनेपछि अहिले चाहिँ के हुन्थ्यो,
अहिले यस्तो गर्ने नहुने के धेरै भएको थियो,
यस्तो गर्नुलाई नहुने,
यति मात्रै जान्थ्यो कि यस्तो मात्रै।
यस्तो यस्तो जाँदैन थियो, यति मात्र जान्थ्यो। अहिले
अहिले
आमेन, हालेलुया।
आमेन।
अब एउटा कुरो म तपाईँलाई भनेकै कुरोमा सम्झाउँदैछु, प्यारालाइसको नसाको सम्बन्ध हो।
आमेन।
अहिले तपाईँले यो के भनेको थियो डाक्टरले,
अपरेसन गर्नुपर्छ।
यो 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 भाग अपरेसन गर्नुपर्छ, नसा चेप्टेको छ भनेको थियो।
हजुर।
अनि नसा चेप्टेको थियो र यहाँदेखि जाँदैन थियो,
नसा काटेर जोड्नुपर्छ।
जोड्नुपर्छ भनेको थियो। अनि अब यति यहाँदेखि उँधो जान्न थियो, अब गर्नु। आमेन, हालेलुया।
आमेन।
जुन आत्माले उसलाई प्यारालाइस बनाएको थियो, जुन आत्माले उसलाई सताएको थियो, उसको प्रार्थना कमजोरी भएर फेरि त्यही आत्माले सुरु गरेको थियो, आज चङ्गाई भयो।
चङ्गाई भयो, चङ्गाई भयो।
दायाँ बायाँ पनि हुँदैन थियो राम्ररी, यस्तो दायाँ बायाँ यति मात्रै हुन्थ्यो,
फेरि कसरी हुँदैन थियो, कति हुन्थ्यो,
यति यति।
यति हुन्थ्यो, अहिले
अहिले जान्छ।
हो। आमेन, हालेलुया।
आमेन, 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 आमेन।
देख्नु भयो प्रभुले कति माया गर्छ।
प्यारालाइसिस भएको कारणले गर्दा अलिकति समस्या परेको,
अघि प्रार्थना गरेर तेल लाउँदा
झड्का हानेको थियो,
झड्का हान्यो, अनि अरू अरू के के भयो प्रार्थना गर्दा भन्नु,
जिउ सिरिङ्गै भयो अनि झड्का हान्यो अनि
सिरिङ्ग भएपछि करेन्ट लाग्यो हो, पोले जस्तो पनि भयो।
हजुर पोलेको जस्तो पनि भएको थियो।
हेर्नुहोस् है, अहिले पोलेको छैन।
अनि अहिले पोलेको छैन।
अघि हाम्रो बहिनीले भने नि, यो शैतानलाई एउटा भिडियो बनाइदिएको थिएँ कि शैतानलाई दसाई लाग्यो भने गंगा प्रसाद आचार्यलाई ट्रर फनाउँछ, अन्त हुन्छ भनेर बनाइदिएको थिएँ, त्यस्तै भयो।
अनि
अब यसलाई त्यहाँनिर आफैले त्यसलाई प्रार्थना गर्दै प्रभुले काम गर्नुभएको, उसले लगाउनु भयो। अहिले त खोइ अब यसो गर्नु त जे अनि माउली बहिनी नि पर्ने रहेछ, केही हुँदैन होइन। ल अहिले हेर्नुहोस् त एकदम सही भयो। लो हेर्नु, अझै चेक गर्नु, अझै लो अझै चेक गर्नु, एकदम एकदम फ्री। अब अपरेसनको त टिकट काटिदिने होला नि फ्ल्याटको, पुरो त्यता लानु पऱ्यो है निको डक्टर यहीँ आइहाल्नु पऱ्यो।
हालेलुया।
छैन छैन,
बिहे गरेको छैन पक्का, ढाँट्नुहुन्न नि फेरि। अहिले फेरि ऊ नपुगी मलाई खोज्ला र उल्टो सही छैन, जाने मन सही छैन।
जहाँ दुबईको लागि भनेर मन थियो
घर चाहिँ कहाँ हो, यहीँ छ कि उहीँ, इलाममा कि यहीँ?
इलाममा।
इलाममा घर। यहाँ चाहिँ प्रभुले मलाई तपाईँले यो भन्दै गर्दाखेरि के बताउनु हुँदैछ भनेपछि अरू त त्यस्तै हामी शरीरमा छौँ, तर कन्ट्रोल आफूले गर्ने। अर्को कुरो मसँग अझै सिक्ने भयो भने वाट्सएपमा नम्बर दिएको छ, नभए युट्युबमा के भन्छ, युट्युबमा वाट्सएपमा नम्बर दिएको छ। अर्को कुरो तपाईँले के गर्नु भन्दाखेरि मरेको जीवन, फ्याँकिएको जीवन, तपाईँ यति राम्रो थियो तर त्यो प्यारालाइसमा सुतेको थियो भने अनि तपाईँको दिशा पिसा भएपछि कसैले पनि तपाईँलाई, आफ्नो बाबुआमाले पनि कति माया गर्न सक्दैन क्या, बुझ्नुभयो नि। तर यो जीवन चाहिँ ख्रिस्टले बनाएर माया गरेको।
आमेन।
अनि बाइबलले के भन्छ भन्दाखेरि हिरालाई सुँगुरको हिलामा नफ्याल्ने, त्यसलाई थाहा नै छैन सुँगुर हिलो हिलो हो कि चारो हो, फ्यालिदिन्छ यतै होइन, दबाइदिन्छ। त्यसै गरी यीशु चाहिँ तपाईँको लागि स्वर्गको हिरा भएर चम्काउन आउनुभएको। अनि
सुसमाचार सुनाएर प्रभुमा आएको होइन, प्रभुले दर्शन दिनुभयो।
होइन हो, सुसमाचार सुनाएर पनि प्रभुमा आउनुभएको होइन अरे, प्रभुले दर्शन दिनुभएको। अब बाबा मम्मीलाई भेट्नु अनि हाम्रो घरमा आउनु, पास्टरनी आमासँग
बाबा मैले धेरै रोएर प्रार्थना गरेको थिएँ, बाबा 84 वर्षमा अस्ति बप्तिस्मा लिनुभयो।
84 वर्षमा बाबा बत्तिसमा लिनु प्रार्थना भनेपछि भन्दैछु त तपाईँलाई चाहिँ प्रभुले त्यतातिरको लागि होइन अर्कैतिरको लागि बोलाएको हो। त्यो कुरो चाहिँ बुझ्नुपर्छ। त्यो कुरो बुझ्नु हुँदैन भनिन। तपाईँको जीवन यति राम्रो थियो त, सबैले छि भन्थ्यो होला नि त्यतिखेर। तर आज यो राम्रो कसले बनायो?
फ्यालेको थियो।
येशू ख्रीष्टले। अब उहाँसँग तपाईँ रहनु भने नि अमेरिका, लन्डन, चाइना, दुबई सबै तपाईँको मुखमा हालिदिनुहुन्छ, मुख खोल्नुहुन्छ, त्यहीँ पुग्नुहुन्छ। म जस्तै भिडियो कलमा म उहीँ पुग्छु एकछिनमा अमेरिका, बुझ्नुभयो नि? अब अलिक पढाइ लेखाइ धेरै भइदियो भने उहीँ फ्ल्याटमै पुगिन्छ। अघि एकछिनमा झापामा थियौँ, उता सिलगढी थियौँ, अहिले यहाँ प्रचार गर्दैछु। भनेपछि प्रभुले माया गर्नुहुन्छ।
मलाई यो प्रार्थना गरिदिँदा एक घन्टासम्म काम छोड्छ के भएको?
अब म भयङ्कर छ नि त, बुझ्दैन विश्वासीले, नबुझिदेखि न विश्वासीले एउटा बुझ्छ 10 मास दे, पैसा दे भन्छ, म चाहिँ 10 मास दिन्न। त्यहाँ भिडियो हेर्नुहोस् त, अस्ति त्यो दिदी बहिनीहरूलाई बोल्दा बोल्दै रुनु मन लागेर बिचरा एक ठाउँबाट दिएको थियो, उसलाई लो बाबु पढ, पढ्नुलाई चाहिँ कम नगरोस् है पास्टरलाई भनेर उहाँलाई पनि भने मैले, बरु म तिर्छु पैसा। अरे बाबा भविष्य बनाइदिनुपर्छ हामीले चाहिँ। आमेन। यीशुले चाहिँ हामीलाई भविष्य बनाउन आउनुभयो भने हामीले तपाईँहरूलाई सिकाएर भविष्य बनायौँ भने हामीलाई स्वर्गबाट इनाम आउँछ। आमेन। त्यो भनेपछि तपाईँलाई सबै राम्रो हुन्छ। हामी प्रार्थना गर्छौँ। ल धन्यवाद। यस प्रभु, तपाईँले स्वर्गबाट बोलाउनु भएको हो नि त, मृत्युबाट नर्कबाट बोलाउनु भएको, तपाईँले अन्धकारबाट बोलाउनु भएको, गुमेको, हराएको, बिग्रेको, टुटेको अनि अन्धकारमा निसासिएको यो जीवनलाई तपाईँले आफ्नो ज्योति हालेर, यसै 60को 2 वचनले भन्छ, अन्धकार र घोर अन्धकारमा त तडपेका बेला स्वर्गको महिमा येशू ख्रीष्टबाट मैले प्रकट गरेँ। प्रभु, ओहो दयालु हुनुहुन्छ तपाईँ। यस खोलिदिनुहोस् अनि यसका सबै समस्याका ती साङ्लाहरू तोडिदिनुहोस्, ती बन्धनहरूबाट स्वतन्त्र हुन दिनुहोस्। तपाईँको आत्मा अलिकति लगाउनु। यस तपाईँको वचनको आज्ञालाई म घोषणा गर्दछु। आगोद्वारा हो जहाँ लाग्छ हो त्यो चक्ने सिधा होस्, त्यो आगो प्रभु हिब्रू भजन संहिता ओ जिजस। अबदेखि प्रभु यसको नसालाई तपाईँले अपरेसन गर्नुहुन्छ। तपाईँ पवित्र आत्मा सल्लाहकार प्रभु, यसको नसा सिधा हुँदैछ अनि प्रभु त्यो घ्यार घ्यारहरू नष्ट हुँदैछ। यस यस यही तेलले पवित्र आत्माको शक्तिको आगोलाई म बोल्दैछु। लगाउनु त अब त्यो, ओ जिजस, लगाउनु त त्यो, लगाउनु त, लगाउनु त्यो जहाँ जहाँ नसा चोरेछ छातीतिर घाँटीतिर लगाउनु त। ओ नसा चेप्टेको होइन, तैँले यसलाई डक्टरको पास लाने अधिकार छैन। छातीको घ्यार यसको सबै बनाउट तैरो होइन। अनि यो सबै कुराहरू चाहिँ परमप्रभु तपाईँलाई मनपर्छ होइन? ओ जिजस, जिजस। अनि अहिले नि यतिखेर तपाईँको आत्मा उत्रेर काम गर्छ त्यो ठाउँमा। तपाईँ त डक्टर भो त, अपरेसन गरिदिनुहुन्छ। तपाईँ त यसको सबै भित्रको खराबलाई निकालिदिनुहुन्छ अनि यसलाई चाहिँ असल छोरी भएर तपाईँको आत्मामा बग्न सिकाउनुहुन्छ। यस तपाईँको शक्तिमा। अनि यसको पेटमा समस्या परेको प्रभु, अनि यसको हरेक कुराहरू छ नि लुकिएको छ प्रभु, तर तपाईँले चाहिँ यसलाई चङ्गाइदिनुहुन्छ आज यो दिन, यो घडी, यो दिन चाहिँ तपाईँले जोडेको प्रभु। अनि त्यसलाई चाहिँ त्यो धड्कन एकदम यो ठस जस्तो छ त्यस्तो छैन प्रभु, भित्रबाट टुटेकी छ। हेल्प गर्नुहोस् पवित्र आत्मा। यस यस हेल्प गर्नुपर्छ। यो चाहिँ दुष्टले यसलाई घर बनाएको छ। आज त्यो पर्खालहरू चाहिँ भत्किरहेछ पवित्र आत्माको आगोबाट, टुक्रा टुक्रा हुनेछ यसको रगतबाट। यस प्रभु, ओहो प्रभु हेल्प गर्नुहोस् प्रभु। अब चाहिँ यो छोरी असल भएर प्रभु, असल भएर अब यो ठाउँमा चाहिँ खडा हुनुपर्छ प्रभु। ओहो हो हुँदैछ, अद्भुत हुँदैछ। त्यो भित्र चाहिँ पर्खालहरू भत्काइदिनु हुँदैछ पवित्र आत्माले। अनि परमेश्वरले चाहिँ यो मेरो सन्तान हो, म बनाउँछु, निर्माण गर्छु भन्नुहुँदैछ। अनि परमेश्वरले चाहिँ त्यो वचन र शक्तिमा बोक्न दिनुहुन्छ। आज सुन्यो प्रभु यिनीहरूले, तर के गर्नु, भित्रबाट यो भित्रको शत्रुले बुझ्न दिएन, तर तपाईँको आत्माले आजदेखि बुझ्ने बनाउनुहुन्छ। ओहो हो प्रभु, तपाईँ चाहिँ क्रुसमा टाँगिनु भयो नि त यसको लागि, थोमाबाट काटिनु भयो नि त यसको लागि, रगत बगाउनु भयो। तपाईँको वचन चाहिँ हो प्रभु रगत भयो नि त यसको लागि। प्रभु तपाईँ दयालु हुनुहुन्छ। यो सबै कुराहरूबाट चाहिँ यो नयाँ हुनुपर्छ, नयाँ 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 नयाँ। ओहो हो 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 हो।
बुवा बुवा म जाँदा हुन्छ है?
हुन्छ जाने
बसे बसे भने बस्नु।
जानु त ल ल। ओ हो, अनि तपाईँको आधा शरीर पनि आधा संसारमा छ, आधा परमेश्वरमा छ भन्न खोजेको कारण तपाईँलाई पछाडिबाट त्यही भएर तपाईँको व्यवहार बिग्रेको छ, त्यही भएर समस्याको कुराहरूले उत्पन्न मात्र दिएको छ। तपाईँ जब आत्मामा, मैले भने नि तपाईँलाई, जब तपाईँ मण्डलीमा आउनुहुन्छ, तपाईँ जब सेवकाईभित्र जानुहुन्छ, तपाईँ अर्कै लेभलको व्यक्ति बन्छ। जब तपाईँ संसारमा जानुहुन्छ फेरि अर्कै लेभलको। दुईटा काम हुँदैछ, एउटा संसारले खिचेको खिचै छ तपाईँलाई, त्यो बुझ्नु हो, एउटा आत्माले बढाउन चाहनुहोस्, यति प्रभु तपाईँसँग हुनुहुन्छ, तर प्रभुको कुरालाई बुझ्नुहोस्, किनकि तपाईँको अब म भन्नु सक्दिनँ, मलाई फोन गर्नुहोस् अनि बताउँछु, मण्डली पनि बताउनु मिल्दैन, किनकि बर्बाद त्यो। अब भन्नु न, एउटा कुरो भन्छु, यीशु ख्रीष्टले के भन्नुभयो, मत्तीको 13मा गएर पढ्नुहोस्, असल भूमिमा बिउ छरेकोले 30 होइन 60 होइन 100 गुणा फल फल्छ। तपाईँको त्यही सेवकाई भएको छ, 100 गुणा फल फल्ने ठाउँमा 30 पनि गाह्रो भएको छ, बुझ्नुभयो? अब त्यसरी अभिषेकी जनको लागि प्रार्थना गरेर तपाईँ बदलिनु भयो भने तपाईँद्वारा तपाईँको बुढा, नत्र भने बुढा पनि तपाईँको सेवकाई सही राम्रो गर्दैन बुढा, अनि बुढा चिप्लेला, तपाईँ पनि चिप्लेला। फेरि शैतानले त्यस्तो प्लान गर्दो रहेछ, तपाईँलाई थाहा भई भई पनि बुझ पचाइरहेछ, तर प्रभुले छोड्नु भन्न, यो कुरा खोलिदिन ल्याएको हो प्रभुले, होइन? यसलाई पक्रेर केही नभनिकन, अघि हाम्रो बहिनीले उता दुईवटा बच्चा जन्माउँछ भनेर भनेर मलाई बर्बाद झुटो शिक्षा बनाउला फेरि, होइन? अनि मान्छेलाई मैले बोल्ने तरिका बुझ्दैन।
म जुम्ला जन्मिन्छु भने नि तपाईँले।
हाम्रो बहिनीले नभन्नु पर्दा गयो है बहिनी, ए बुनो मलाई पासो बलले दुईवटा छोरा जन्माउँछ भन्यो भनेर उता नभन्नु नि, फेरि झुटो शिक्षा भन्छ।
बुवा म कसैलाई यहाँ आगोमै भन्दिनँ कि
ए ल ल ल, होइन
उहाँ आफैले चाहिँ म जुम्ला जन्मिन्छु भनेको नि।
मैले नि भनेको के
होइन, तपाईँले माग्यो भने दुईवटा होइन तिनवटा दिनुहुन्छ नि, तर दिने परमेश्वर हुनुहुन्छ।
उहाँले चाहिँ फेरि भन्नु
मैले भन्नु खोजेको बुझ्नु भएन, मलाई फोन गर्नु, म बुझाउँछु, गोप्यमा बुझाउँछु। यस्तोमा त गाह्रो पर्छ बुझाउन, होइन?
म जुम्ला जन्मिन्छु भनेर तपाईँले भन्नुभयो त।
मार्छ नि। एक त नेपालमा यस्तो सेवकाई मन पराउँदैन, मलाई त मन पराउँछ, तुरुप छ, तर गाह्रो बनाउँछ क्या। त्यही भएर सेवकाईमा तपाईँ को को कसको सेवकाई हो भने मलाई फोन गर्नु, म बताइदिन्छु कसरी भन्ने।
जीवन आछ
तपाईँको सेवकाईलाई प्रभुले धेरै, तपाईँ र तपाईँको बुढोलाई तपाईँको प्रार्थनाद्वारा, तर यही तरिकाले हो भने तपाईँको बुढो आउनु सक्दैन प्रभुमा, मतलब प्रभुमै हो तर सेवकाईमा आउनु सक्दैन। हरेक आशिषमा, हरेक कुरामा जो आज वचन बोल्नु सुन्नुभयो नि, त्यो लेभलमा आउनुपर्छ मण्डली।
हजुर।
अब क्रिस्चियन भएर त किन जिउनु पर्यो भन्छु मेरो चाहिँ लेभलमा आउनु पर्यो। अनि त्यो कुरालाई चाहिँ प्रभुले तपाईँलाई खोलिदिनुहुन्छ आज। ल, प्रभुलाई भन्नुहोस्, प्रभु यीशु तपाईँले मलाई यो ठाउँमा ल्याउनु भयो,
प्रभु येशू, तपाईँले मलाई यो ठाउँमा ल्याउनु भयो।
मेरो जिन्दगी जो हुँदै थियो तपाईँ बोल्नुभयो आफ्नो छोराद्वारा, किनकि मलाई असल बनाउने, मलाई प्रेम गर्ने,
मेरो जिन्दगी जो हुँदै थियो, तपाईँ बोल्नुभयो आफ्नो छोराद्वारा, किनकि मलाई असल बनाउने, मलाई प्रेम गर्ने,
जय मसीह गरेर भित्रैमा नि
मलाई तपाईँले डोर्याउनको लागि मलाई यहाँ जोड्नुभयो।
मलाई तपाईँले डोर्याउनको लागि मलाई यहाँ जोड्नुभयो।
मेरो पति म तपाईँको, मैले बुझ्न सकेको छुइनँ।
मेरो पति, म तपाईँको हो। मैले बुझ्न सकेको छैन।
हो प्रभु, आराधना त गर्छु नि, ज्ञानको कमीले सायद म नष्ट हुँदैछु होला, मलाई थाहा छैन, तर तपाईँको नाउँमाथि म विश्वास गर्छु।
हो प्रभु, आराधना त गर्छु नि, ज्ञानको कमीले सायद म नष्ट हुन्छु, मलाई थाहा छैन, तर तपाईँको नाउँमाथि म विश्वास गर्छु।
अब हेर्नुहोस्, यो प्रार्थना गर्दा गर्दै तपाईँलाई छुनुहुँदैछ। तपाईँको नाउँमाथि म विश्वास गर्छु,
तपाईँको नाउँमाथि म विश्वास गर्छु।
मेरो प्रभु तपाईँ हो।
मेरो प्रभु तपाईँ हो,
जिजस, मेरो परमेश्वर तपाईँ हो।
मेरो परमेश्वर तपाईँ हो।
मलाई, मेरो पतिलाई, मेरो बच्चालाई, मेरो घरलाई, मेरो परिवारलाई, प्रत्येक सदस्यको नाम लिएर स्वर्गबाट बोलाउनु भयो।
मलाई, मेरो पतिलाई, मेरो बच्चालाई, मेरो घरलाई, मेरो परिवारलाई, प्रत्येक सदस्यको नाम स्वर्गबाट बोलाउनु भयो।
मेरो यीशु तपाईँ हो।
मेरो यीशु तपाईँ हो।
यीशु नाम मलाई स्वर्गबाट दिनुभयो। म पृथ्वीको होइन, स्वर्गको स्वर्गको नाम पाएको छु।
यीशु नाम मलाई स्वर्ग, म पृथ्वीको होइन, स्वर्गको हो। स्वर्गको नाम पाएको छु।
धन्यवाद पिता। म अबदेखि जो कुराले मलाई छुयो म बदलिने कोसिस गर्छु।
धन्यवाद पिता। म अबदेखि जो कुराले मलाई छुयो म बदलिने कोसिस गर्छु।
सही ठाउँमा तपाईँले मलाई डोर्याउनुहोस्, आशिष दिनुहोस्।
सही ठाउँमा मलाई डोर्याउनुहोस्, आशिष दिनुहोस्।
मेरो जीवनभर तपाईँको सेवा गर्छु येशूको नाउँमा, आमेन।
मेरो जीवनभर तपाईँको सेवा गर्छु यीशुको नाममा।
आँखा बन्द गरिराख्नु। यस प्रभु, टुटे दिलों का सहारा, यस प्रभु, तपाईँले आशिष दिनुहुन्छ यीशु तपाईँको नाउँमा, आमेन, आमेन। अब तपाईँलाई धेरै कुराले
जिसस परमेश्वर, हामी तपाईँलाई धन्यवाद आज ल्याउनु भयो र प्रभु हामीलाई भेटाउनु भयो तपाईँको इच्छामा, योजनामा, तपाईँको उपस्थितिमा।
ओहो, यस पवित्र आत्मा, ओ जिजस, यो छोराको लागि,
प्रभु तपाईँले भन्नुहुन्छ मेरो छोराहरू, यस हालेलुया।
ओ जिजस,
आज
एउटै मनको
ओहो,
तपाईँको छोरा भनेर हामीलाई
प्रार्थनामा शक्ति छ।
हा, ओ जिजस।
एउटै मनको प्रार्थनामा शक्ति छ।
ओ अरू को को छ उहाँ? तपाईँको एक्लै हो यहाँ अहिले?
म एक्लै हो, हालेलुया।
यस यस, ओ जिजस
यस पवित्र आत्मा प्रभु तपाईँको छोरालाई सुरक्षित गर्नुभएको होस्।
प्रभु,
प्रभु तपाईँको सेवामा अझ अगाडि बढ्नुभएको होस्।
यस तपाईँको,
यस हालेलुया, सुरक्षामा राख्नुभएको होस्।
यस प्रभु, यस प्रभु, यस प्रभु, यस प्रभु, यस प्रभु, O Jesus, पवित्र आत्मा, कति आनन्दको कुरा छ आज प्रभु।
Yes, thank you Jesus. Yes, yes.
अनि तपाईँ यो मण्डली, यो के भन्छ, यो भवनैभरि क्या त्यो पवित्र आत्माको त्यो अभिषेकको बादल मडाएर हिँड्दैछ कि।
हालेलुया।
अनि परमेश्वरले छिटै तपाईँ साथमै हो नि यहाँ, यो मण्डलीको साथै हो नि तपाईँहरू यहाँ रहेको?
साथ होइन, बेला बेला भर्खर
मिसनमा चाहिँ हो।
होइन होइन, तपाईँहरू अहिले जो साथमै सेवकाई गर्छ नि,
मिसनमा जोडिनु।
मिसनमा यसो
तपाईँहरू मिसनमा जोडिएको छ। तपाईँ
हामी मिसनमा चाहिँ हो, मण्डली चाहिँ फरक हो हाम्रो।
मिसनमा मण्डली फरक।
मण्डली फरक छ, एउटै जोडिएको छ हो।
हो।
त्यही त प्रभुले के काम गर्नु जानुहुँदैछ क्या तपाईँहरूलाई नि। अनि ओहो,
हाम्रो भाइ उहाँ भाइ
यस प्रभु, यस प्रभु, यस प्रभु, प्रभु त कुराहरू खोलेर चाहिँ लानुहुन्छ, किनकि तपाईँले भन्नुभयो म ढोका हुँ, मबाट छिर्नेहरूले चाहिँ केवल स्वर्गको महिमा मात्र हेर्नेछ।
यस, हालेलुया,
ओ जिजस, एउटा त्यो दर्शन दिनुपर्ने तपाईँलाई, तपाईँले दर्शन दिएको छ?
दिइसकेको छ अघि नै, अघि नै दिएको हो,
हो, ए ए ए
अघि नै दिइसक्यो। अघि नै अङ्कलले थियो यहाँ, तपाईँ वचन बोल्दा बोल्दा अङ्कल भएको थियो प्रभुले।
अँ अँ अँ
त्योभन्दा अगाडि चाहिँ स्वर्गमा जानेलाई चाहिँ यीशुको छाप लाउनु पर्नेछ, त्यो पनि देखाउनु भएको थियो।
ओ अँ अँ
अनि म तँलाई शिक्षा दिन्छु भनेर अघि नै भन्नुभएको थियो।
हालेलुया।
मैले 3 वर्ष भइसक्यो।
जिजस। अनि ओ ओ अनि हो ओ ओ अब तपाईँको त्यो लाइनहरूलाई फर्काउनुपर्छ, अनि तपाईँले अधिकारी व्यक्ति बन्नुपर्छ, अनि
अनि मलाई बोलिरहनुहुन्छ बेला बेलामा, प्रस्तावमा गएपछि बोलिरहनुहुन्छ।
दुष्टहरू शक्तिहरू पर्छ, नष्ट, सबै नष्ट।
परमेश्वरले तपाईँको त्यो सेवकाईलाई लेभल त्यो नरोक्ने लेभल बना। Thank you Lord, thank you Lord. O Jesus, आजको वचनद्वारा धेरै काम गर्नुहुन्छ। तपाईँ पवित्र आत्मा बिना भोको छ मण्डली, तपाईँको आत्मा बढाउनुहुन्छ। आत्माको शक्तिमा, आत्माको आराधनामा, आत्मिक क्षेत्रमा यो छोरीहरूलाई लानुहुन्छ। प्रभु, यो छोरी तपाईँको आत्मिक मण्डलमा त्यो आँखा खोलिदिनुहोस्, आत्मिक मण्डलमा त्यो आँखा खोलिदिनुहोस्, आत्मिक मण्डलमा त्यो आराधना खोलिदिनुहोस्। ओ जिजस, ओ जिजस। कस्तो सेवकाई गर्नुहुन्छ तपाईँले?
सेविकाको रूपमा।
त्यही त, कस्तो सेवकाई गर्नुहुन्छ?
आत्माको के भिजिट प्रचार वचन प्रचार बोलाउने ठाउँमा हिँड्छ।
कुदी होइन गरिराख्नुहुन्छ, यस्तो कहाँ कहाँ हिँडिराख्नु मन लाग्छ? त्यही त, अचम्म खालको तपाईँलाई अब त्यो कुराहरूमा बढाउनु हुँदैछ प्रभुले। तपाईँ बोल्दाखेरि ती मानिसहरूलाई लज्जित बनाउने एउटा अभिषेक दिनुहुँदैछ क्या।
यस हालेलुया।
अनि म छक्क पर्दैछु क्या, अचम्म खालको त्यो अभिषेक देख्दैछु। ओहो ओहो, अचम्म खालको अभिषेक छ क्या।
मलाई चाहिन्छ प्रभु।
जिजस, म छ्याङ्ग भएर त्यो ठाउँमा जाँदैछु, अनि म छ्याङ्ग भएर पनि जिजस कस्तो। अनि तपाईँ अनि यस्तो ठाउँ देख्दैछु क्या, तपाईँ त्यो ठाउँमा पुगिसकेर म यहाँ आइसकेँ भन्दाखेरि चाहिँ त्यो ठाउँ उग्रेको देख्दैछु, उज्यालो क्या, छ्याङ्ग भएको।
हालेलुया
ओ जिजस, त्यहाँ तपाईँ नजाँदा त्यो ठाउँ अँध्यारो छ, अनि तपाईँ चाहिँ त्यहाँ त्यो ठाउँमा जाँदै गर्दाखेरि अनि तपाईँले त्यहाँ योजना गर्नुहुन्छ, तर स्वर्गदूतले चाहिँ त्यो ठाउँलाई उज्यालो बनाउन थालिदिन्छ, अनि तपाईँ त्यहाँ बोल्न थाल्नुहुन्छ।
प्रभु, हालेलुया।
अनि अचम्म, ओ प्रभु तपाईँले, ओ जिजस, ओ जिजस, त्यो उपस्थित।
यस, हालेलुया। तपाईँलाई धन्यवाद, लाखौँ धन्यवाद।
यस लर्ड, ओ जिजस, निकम्बलाई चुनेर
म जस्तोलाई प्रेम गर्ने, मेरो पुकार
जीवन दान दिनुभयो, इच्छा आशा उमङ्ग।
म जस्तो बोल्न नजान्नेलाई प्रयोग गर्ने तपाईँ। हालेलुया जिजस,
यस लर्ड, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। Thank you. अनि मलाई त्यो ठाउँमा कस्तो हाँसिराखेको देख्दैछु। अनि त्यो ठाउँ साँच्चै कस्तो राम्रो राम्रो ठाउँ लानुहुन्छ, तर त्यो ठाउँ चाहिँ नराम्रो हो नि फेरि, तर त्यो चाहिँ त्यहाँ ठाउँमा पुगेर राम्रो वातावरणले परमेश्वरले अटोमेटिक त्यो काम गर्नुहुँदैछ, सिर्जन गर्नुहुँदैछ।
हालेलुया बाबा, हालेलुया।
आमेन। प्रभुलाई धन्यवाद। Thank you.
तपाईँको प्रिय छोरीलाई तपाईँले धेरै प्रेम गर्नुहुन्छ प्रभु। आज यिनीहरूको कारणले हाम्रो मानिस जातिहरूले साँच्चै नै घुँडा टेक्न पाउँछन्, पाइराखेका छन् यीशुलाई प्रभु भनेर। प्रभु तपाईँले मानिस हाम्रा ती बरालिएका जातिहरूको बिचमा गोठालो बनाउनु हुँदैछ।
तपाईँको इच्छा पुरा
प्रभुले गोठालो बनाउनु भएको छ। अनि प्रभु तपाईँ चाहिँ ढोका हुनुहुन्छ। अब यिनीहरू गोठालो भएर तपाईँलाई जोड दिँदाखेरि तपाईँले महिमा प्रकट गर्नुहुन्छ।
यस प्रभु। यस
प्रभु तपाईँलाई धन्यवाद।
हालेलुया,
Yes, thank you Lord. अचम्मको नपत्याउँदो सुस्त क्या, एकदम नपत्याउँदो एउटा वातावरण भनिन्छ नि, त्यसलाई के भन्छ नेपालीमा? जस्तै नपत्याउँदो चिसो हुन्छ नि, भित्रभित्र चिसो चाहिँ चिसो हुन्छ, अनि हेर्दा चाहिँ चिसो जस्तो मौसम देखिँदैन। हो त्यस्तै क्या नपत्याउँदो अभिषेकले काम गर्दैछ त्यो ठाउँमा। अनि प्रभुले चाहिँ तपाईँलाई त्यसरी नै चलाउनुहुन्छ, तपाईँलाई त्यसरी नै चलाउनुहुन्छ।
हालेलुया। मेरो बाबालाई धन्यवाद प्रभु।
प्रभुलाई महिमा होस्। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई। अनि तपाईँ परमेश्वरले आफ्नो छोरीको नाम त्यो ठाउँमा राख्नुहुन्छ, जसरी बोलाउनु भयो त्यसै गरी नाम राख्नुहुन्छ। फलानाले गर्दाखेरि आज मैले यीशु पाएँ भनेर गवाई हुन्छ प्रभु। अनि हामी तपाईँमा आनन्दित हुन्छौँ अनि धन्यको बन्छौँ, अनि स्वर्गको ढोका खुल्ला हुन्छ। आमेन, हालेलुया। तपाईँको स्तुति होस् यीशु तपाईँको नाममा। आमेन, आमेन। छोड छोड। ओ रिप्राई हुँदैछ है, रिप्राई हुँदैछ। ओ
त्यो लगा त्यो।
रिप्राई हुँदैछ है, रिप्राई हुँदैछ। ओ जिजस, ओ लडे पनि केही हुन छोडिदिए। पूर्णतामा तपाईँको आत्माको, ओ जिजस, अपरेसन, यस यस प्रभु, पूर्णतामा, यस पवित्र आत्मा, यस, ओ जिजस, यस मेरो, म तपाईँसँग जोडिन्छु, तपाईँ योसँग जोडिनुहोस्। अहिले यतिखेर, अहिले यतिखेर तपाईँको छोराछोरीले तपाईँलाई स्पष्ट जान्नुपर्छ प्रभु। तपाईँको क्रुस जिउँदो छ। तपाईँ यस प्रभुले रिप्लाई गर्नुहुँदैछ। यस यस यस, मेरो यीशु उत्रिनु भएको छ। यस, सबैले प्रभुतिर फर्किनुहोस् है। ओ ओ ओ मैले हिँडिने गोरेटो तपाईँ प्रभु। यस यस प्रभु, अहिले यतिखेरै पक्रिन्छु अनि तपाईँले मलाई अधिकार दिएको छ, अनि यसको बन्धनहरू तोडिँदैछ। येशू ख्रीष्टको रगत बगेको छ। प्रभु तपाईँ वचन हुनुहुन्छ, अनि तपाईँ क्रुस बनिनु भयो, अनि तपाईँको शरीरमा 39 कोर्रा पर्यो, अनि तपाईँ फेरि रगत भएर बग्नुभयो। अनि यस प्रभु, ठाउँ छैन, ठाउँ छैन, यो छोरीको लागि हो, हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, ठाउँ छैन प्रभु। अनि यतिखेर तपाईँले यस्तो काम गर्नुहुन्छ, तपाईँको आत्माको शक्तिमा तपाईँले बाँधिदिन्छु तलदेखि माथिसम्म, यसलाई तलदेखि माथिसम्म बाँधिदिन्छु। अनि प्रभु तपाईँको दाहिने हात शिरमा राख्नु ल। ओ जिजस, हेर्नु प्रभुले बाँधिदिनुहुन्छ र त्यसलाई तोडिदिनुहुन्छ। यस प्रभु, यस यस यस। जसलाई धेरै समस्या छ त्यो दाहिने हात शिरमा राख्नु, जसलाई धेरै समस्या छ दाहिने हात शिरमा राख्नु, त्यो बन्धन। ओ अनि त्यो सुत्दाखेरि पनि बाउनेला जस्तो हुन्छ, नसा नसा, अनि एकदम लुस्तो रहेछ। ओ त्यो शराब, ओ पवित्र आत्मा, ओ पवित्र आत्मा तोड्नु हुँदैछ, तोड्नु हुँदैछ, तोड्नु हुँदैछ, तोड्नु हुँदैछ, तोड्नु हुँदैछ, तोड्नु हुँदैछ। यस यस प्रभु, यो छोरी तपाईँको अहिले यतिखेर, यतिखेर, भोलिलाई होइन, भरेलाई होइन, अहिलेको प्रभु हुनुहुन्छ। यो ठाउँबाट तपाईँलाई प्रभुले शब्द दिनुभयो, यीशु नाम दिनुभयो। यो ठाउँमा अब तपाईँ आएपछि मात्र काम हुन्छ पवित्र आत्मा। यस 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 हुँदैछ है अब। ओहो सरापहरू जाँदैछ है। ओहो ओहो टुट्दैछ है, टुट्दैछ है, भत्किँदैछ है, भत्किँदैछ है, भत्किँदैछ है, भत्किँदैछ। अब त्यो पर्खालहरू भत्किँदैछ। ओहो स्वर्गदूत पठाइसक्नु भएको छ यीशुले। अब ख्रीष्टको राज्य आएको छ अनि त्यो भत्किँदैछ। अब बन्धनहरू पनि तोडिन्छ है। येशूको रगत। Yes Lord, yes Lord, yes Lord, yes प्रभु, यस यस। अचम्मको मेरो परमेश्वर प्रभु, कसले घर रुवाउँछ, कसले घरलाई दुखी दिन्छ, कसले परिवारलाई रुवाउँछ, तर तपाईँको आत्माले हँसाउनुहुन्छ आज। तपाईँको नाउँले चमत्कार गर्नुहुन्छ। थोमा भएर तपाईँ क्रुसमा काटिएर चमत्कार दिनुभएको छ। पवित्र आत्माले भरेर आशिष र हाँसो दिनुभएको छ। तपाईँले खोलिदिनु हुँदैछ प्रभु। हो जिजस प्रभु, अब तपाईँलाई कति कुराहरूबाट प्रभुले नि गवाईमाथि गवाई बनाउनु हुँदैछ। ओ जिजस, ओ जिजस, पवित्र आत्माको आवाज। छोडिदिनु, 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 अलिकति छोडिदिनु। जिजस, जिजस। जान्छ क्या, जान्छ। अभिषेकले काम गरिहाल्छ नि, आफै जाने हो। मैले अघि भन्दैछु तर सबैमा काम गर्छ नि। अब हेर्ने भयो भने हेरिरहेको छ भनेर नि, यो पवित्र आत्मा उत्रेपछि त सबैलाई काम गर्ने हो। जान्छ जान्छ जान्छ। प्रार्थना गरेर पानी खानुपर्छ, प्रार्थनाको पानी दिनुपर्छ, जाँदै गर्ने हो। अब अहिले भर्खर चेक गर्नै आउनु होला। ओ जिजस, अब तपाईँको नि दिन्छु प्रार्थना। अरे उता चेक गर्नु न, अलिक मजाले छाम्नु।
सानो
अझै पहिलाभन्दा
यत्रो थियो, यत्रो थियो।
ठुलो,
आज त्यो गइसकेको थियो, आज
पहिलाभन्दा चाहिँ कस्तो भयो?
निको भयो।
मतलब कत्रो चाहिँ कत्रो भयो,
अहिले सानो भयो, गइसकेको थियो, आज ठुलो भएर आयो।
सानो भएर गयो।
आज दिनभरि
आज दिनभरिमा ठुलो भएर आयो।
अहिले गयो।
त्यही अन्त हुनको लागि त्यही भएको। अब त्यसको चरित्र देखाएर जानु परेन।
आज भरे
यो त्यो मात्र होइन, थाहा छ हिजकिया मर्दै थियो।
आज मङ्गलबार
अगमवक्ता परमेश्वर बोल्नुभयो हिजकिया मर्दैछ। केले? एउटा पिलोले। हुनुहुँदैछ, एउटा पिलोले मर्दैछ। परमेश्वर भन्नुहुन्छ मर्दैछ, जा भन्दै यसैया गएर भनिदिन्छ स्टाल हानेर, ओइ हिजकिया ठिकठाक राख, आज त मर्दैछस्। तर के मरो? बाइबलले त भन्छ त्यहाँ त जीवन र परिवर्तन र आयु बढेर आयो। आमेन। हाम्रो प्रार्थना।
Amen.
आमेन।
निको भयो,
चट्टै गयो।
गयो।
आमेन। हेर्नुहोस् अगमबानी, यता आउनु, यता आउनु, यता आउनु, अगमबानी।
Amen. Amen. Amen.
अब अझै छाम्नु। आमेन।
दुख्न च्याट्टै छोड्यो।
हालेलुया। अगमबानी, हिजकियाको अगमबानी।
यो खिल पनि गयो।
अब त्यो मलमपट्टि प्रभुले अब पवित्र आत्माको त्यो अभिषेक, पवित्र
को बिरामी भयो?
धन्यवाद,
आत्माको अभिषेक, यस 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 यस, पवित्र आत्माको अभिषेक।
धन्यवाद।
हो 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 हो, अब अभिषेक दिनुहुन्छ। यहाँ आउनु त। ओ जिजस, ओ जिजस, तपाईँलाई बदलाउने अभिषेक, तपाईँको त्यो कम्पिलन आएको अभिषेक बदलाउनेलाई हात उठाउनुहोस्।
प्रभुमा
ओ जिजस, ओ जिजस, ओ जिजस, ओ जिजस।
ल अहिले म लाउँछु।
हेर हेर, ऊ टाउको हल्का हुँदैछ। ज्योति, यस, टच, जिजस, टच। ओ यस पवित्र आत्मा, यस, कति ठुलो काम गर्नुभयो, तपाईँलाई धन्यवाद।
अहिले यहाँ त्यो छैन होइन, अब त्यो एकछिनपछि गर, यहाँ सामने आउँछ नि, गर न, म लगाइदिन्छु है।
ओ प्रभु, जुन कष्ट यसलाई राखिदिएको थियो दुष्टले, त्यो काँडाको खिलाम मारिदिनु भयो, अभिषेक गर्नुभयो।
यहाँ नम्बर यहाँ बस्छ आउँदछ।
अब यसको घरमा, यसको पतिमा, यसको बच्चामा, यसको साथमा अनि यसलाई दिएको मण्डलीमा तपाईँले हाँस्न सिकाउनुहुन्छ। अब यिनीहरूको लागि दुःख छैन, मृत्यु पापले राज्य गर्न सक्दैन। त यो भागमा क्या यसरी खुर्सानीले पोले जस्तो हो।
एकदमै एकदमै आज मैले सहन सकेको थिएन, त्यस्तो भएको थियो।
लु आहा, आज अगमवक्ता एलिया विद्युतकोमा गएर खाँदा के भयो? विद्युत त ठुलो पो भयो त। परमेश्वरले ठुलो काम गर्नुहुँदैछ आजदेखि। धेरैवटा गवाई आउँदैछ, प्रकट गर्नुहुँदैछ एक एकवटा।
आमेन।
यस लर्ड। ओ जिसस, ओ टच, ओ हालेलुया, ओ Jesus, thank you Lord. ओहो ओ Jesus, thank you. Amen. म तपाईँलाई धन्यवाद दिन्छु, thank you. तपाईँले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ, त्यही भएर त तपाईँले इजरायलीहरूमा परेको पापलाई हेर्न नसकेर अगमवक्ता पठाउनु भयो।
प्रभु तपाईँले आफ्नो मण्डलीहरूलाई दह्रो बनाउनुहुन्छ, तपाईँलाई महिमा होस्, स्तुति होस्। आमेन, आमेन। प्रभुले काम गर्नुहुन्छ, डराउनु। मैले हिँड्ने गरेको।